हाम्रो मनमा लागेका केही कुराहरू सुनिदिनु पर्यो, त्यो कुराहरूको उहाँले जवाफ दिनु पर्यो पब्लिकली रूपमा।
हजुर, नमस्कार। विगतको केही दिनदेखि जितपुर सिमरा उपमहानगरपालिकामा तरंग मचेको छ। नेपाली कंग्रेसका युवा नेता शेखर भण्डारीले एउटा सामाजिक सञ्जालमा जितपुर सिमरा उपमहानगरपालिकाका मेयरसँग खुला चुनौती रूपमा जुन शब्दले पोस्ट गर्नुभएछ त्यही शब्दको विषयमा हामी शेखर भण्डारीज्यूसँग कुराकानी गर्न गइरहेछौँ। स्वागत छ हजुर।
धन्यवाद।
अब तपाईसँग एउटा मेन प्रश्न के रहेछ भने एउटा सामाजिक सञ्जालमा जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख राजन पौडेलज्यूलाई जुन लेखेर दिनुभएछ, अब के के लेख्नु भएछ सामाजिक सञ्जालमा त आम नागरिक जनताले, यहाँका राजनीतिक बुद्धिजीवी सबैले पढेर आफ्नो मन्तव्य जे सुकै छ उहाँले विश्लेषण गरिसक्नु भएछ र त्यसको बारेमा एकचोटि तपाईँले प्रश्न गर्नु कि भन्न खोज्नु भएको के हो र उहाँसँग लिनु भएको के हो?
धन्यवाद पत्रकार मित्र आफ्ताबजी। अब यो जुन विषय हजुरले उठान गर्नुभयो यो विषयलाई एकदमै तरङ्गित भन्दा पनि एउटा हामी जितपुर सिमरा नगरवासी, त्यसमा पनि म जितपुर सिमरा महानगरपालिका वार्ड नम्बर 7 निवासी एक सचेत नागरिक र निज राजन पौडेलको एक मतदाता पनि हो। सोही विषयलाई लिएर जुन मेरो मौलिक अधिकार पनि हो, उहाँले जुन आफ्नो कार्यकाल 41-42 महिनाभित्रमा के के काम गर्नुभयो त्यो कामको विषयमा चाहिँ नि हामीले अलिकति प्रश्न पारिदिनु पर्यो। हामीलाई उहाँको भनाइअनुसार धेरै कुरा गर्नु भएको छ, भन्नुभएको छ, तर हामीले स्पष्ट नाङ्गो आँखाले देख्ने गरी त्यस्तो ठोस जुन चाहिँ नि स्पष्ट रूपमा जितपुर सिमरा नगरवासी सर्वसाधारण नागरिकको हकमा अत्यन्त लाभदायक जस्तो व्यक्तिगत रूपमा मैले चाहिँ देखेको छैन।
हजुर हजुर
त्यसै कारणले उहाँले चाहिँ नि एउटा चाहिँ नि सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेर हाम्रो मनमा लागेका केही कुराहरू सुनिदिनु पर्यो, त्यो कुराहरूको उहाँले जवाफ दिनु पर्यो पब्लिकली रूपमा, कुनै बन्द कोठाहरूमा भन्दा पनि पब्लिकली रूपमा चाहिँ नि उहाँले एउटा सार्वजनिक ठाउँमा एउटा सानो सार्वजनिक सुनवाई नै कार्यक्रम नै राखेर सुनिदिनु पर्यो भनेर मैले आह्वान एउटा आफ्नो सामाजिक सञ्जाल मार्फत हिजो गरेको हुँ।
हजुर, सार्वजनिक ठाउँमा। हजुर,
अब यसलाई एकदमै चाहिँ नि त्यस्तो तरङ्गित भन्ने किसिमको होइन, एउटा मैले उहाँलाई आग्रह गरेको हुँ।
चुनावमा पनि तपाईँ एकदमै साथ सहयोग नङ मासु जस्तो भएर मत दिनुहोस् भने माग्दै हुनुहुन्थ्यो, फेरि तपाईँ नै भन्नुहुन्छ कि हाम्रो नगर प्रमुखले 41-42 महिनामा केही काम देखिएन। अब यसको बारेमा के भन्नुहुन्छ?
अब तपाईँले प्रसङ्गवश चुनावको कुरा निकालिहाल्नुभयो। विगतको गत निर्वाचन, गत स्थानीय निकाय निर्वाचनमा म आबद्ध दल नेपाली काङ्ग्रेस र अहिलेका वर्तमानका नगर प्रमुख राजन पौडेल ज्यू आबद्ध नेकपा माओवादी केन्द्र, हामी केन्द्रीय सर्कुलर बमोजिम गठबन्धनमा थियौँ।
हजुर
त्यसै अनुसार केन्द्रीय सर्कुलर बमोजिमको गठबन्धन अनुसार हामी एउटा पार्टीको सिपाही पनि हौँ, दलमा आबद्ध भएको नाताले उहाँलाई चुनाव जिताउन पर्ने दायित्व पनि थियो।
हजुर हजुर
त्यसै अनुसार त्यही केन्द्रीय कार्यालयको सर्कुलर अनुसार सोहीलाई अनुसरण गर्दै म चाहिँ नि उहाँको चुनावमा, गत स्थानीय निकायको चुनावमा चाहिँ नि लागेको पनि हो, उहाँलाई धेरै सकेको जति सहयोग गरेको पनि हो।
हजुर
त्यसलाई म होइन भनेर भन्न मिल्दैन र भन्दिनँ पनि।
हजुर।
त्यो तपाईँले भन्नुभएको कुरा सही हो।
अब यसको भनाइको अर्थ के रहेछ कि तपाईँकै जुन भनाइको अनुसार मत पनि माग्नुभयो र जिताउनु पनि भयो, अनि मेयर साहबले 41-42 महिनामा काम गर्नु भएन, यसको अर्थ कि नेपाली कङ्ग्रेस फेल हुनुको कारण हो कि अरू केही छ?
धन्यवाद। अब यो प्रश्न तपाईँको जायज अनि स्वाभाविक पनि हो। अब त्यही कुरालाई हामीले त्यो बेलामा गत 41 महिना पहिले आम जनता कहाँ गएर मत माग्दै गर्दाखेरि अहिलेका वर्तमान नगर प्रमुख राजन पौडेलज्यू नेकपा माओवादी केन्द्रबाट चुनाव चिन्ह लिएर चुनाव लड्नु भएको थियो। हाम्रो नेपाली काङ्ग्रेसबाट त्यो बेलामा गठबन्धनमा उपमेयर मेघा साई हुनुहुन्थ्यो।
हजुर हजुर,
दुर्भाग्यवश उहाँले चुनाव हार्नुभयो र हामीले त्यो बेलामा सम्पूर्ण मतदाताहरूसँग मत माग्दै गर्दा वर्तमान राजन पौडेल को पनि जिम्मा हामी 5 वर्षको लिन्छौँ, उहाँलाई हामी नगरको हक हितमा, आम सर्वसाधारण जनताको हकमा काम गराउँछौँ, विकास गराउँछौँ, सम्पूर्ण कुराहरू सुखदेखि दुःखसम्म दोहोऱ्याएर सँगै लिन्छौँ भनेर बाचा गरेकै हो त्यो चुनावको बेलामा।
हार्नुभयो। हजुर, चुनावको बेलामा
र अहिले आएर होइन भन्न मिल्दैन, तर दुर्भाग्यवश उहाँ अहिले हाम्रो गठबन्धनमा हुनुहुन्न र पनि हामीले केही जिम्मेवारी त उहाँको लिनुपर्छ। जुन जनतामा गएर हामीले जुन बाचा गरिएको छ त्यो विषयलाई सम्बोधन गर्नुपर्छ भनेर व्यक्तिगत रूपमा मैले उहाँलाई घचघचाइरहेको हो र त्यही पुरानो बाचाको दायित्वलाई बुझेर नै मैले यो अहिले वर्तमान हिजोको जुन सामाजिक सञ्जालमा पोस्ट हालेको छु त्यही पुरानो कुराको दायित्व बुझेरै महसुस गरेरै आत्मसात गर्दै उहाँलाई त्यो मैले आग्रह र बिन्ती गरेको हो।
भन्दै हुनुहुन्थ्यो कि चुनावमा सँगै छु र मसँग काम गर्छु भनेर बच्चा दिनुभयो यो पुरा नगरभरिमा, फेरि हुनुहुन्न। मानौ कि अब 84मा चुनाव हुन्छ भने तपाईँले अरूसँग कुनै पार्टीसँग यदि नेपाली कङ्ग्रेसले गठबन्धन भएर फेरि जानुहुन्छ भने त्यो बेला यदि जनताले यो रिप्लाई दियो भने कि तपाईँ माओवादीको समर्थनमा जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख राजन पौडेललाई भनेको बेला हामीले मत दियौँ, अब फेरि भन्नुहुन्छ भने जस्ताको त्यस्तै फेरि टिट फर ट्याट त आउँदैन नि अगाडिकोमा, यसलाई कसरी लिनुहुन्छ?
धन्यवाद। जुन काम गर्ने क्रममा मान्छेबाट गल्ती हुन्छ, भगवान जसले यो ब्रह्माण्डको रचयिता हुनुहुन्छ ब्रह्माजी, उहाँबाट त गल्ती हुन्छ भन्छन्, हामी त मान्छे हो।
हजुर हजुर हजुर
गत निर्वाचनमा अब अहिलेको परिस्थितिलाई हेर्दाखेरि गत निर्वाचनमा वास्तवमा हामीबाट गल्ती भएकै हो र अब आउने जुन 84मा स्थानीय निकायको चुनाव हुन्छ त्यसमा हाम्रो पार्टीले अघिल्लो महासमिति बैठकबाट नै गठबन्धन हुँदैन भनेर सर्वसम्मतिले प्रस्ताव नै पारित गरिसकेको अवस्थामा 84मा हाम्रो कुनै पनि गठबन्धन हुँदैन।
हजुर,
जो आउँछ नितान्त हाम्रो नेपाली काङ्ग्रेसबाट नै आउँछ, मेयर उपमेयरहरू
गठबन्धन हुँदैन,
गठबन्धन हुँदैन र उहाँहरूको हामी पूर्णत ग्यारेन्टी, आम जनताहरूले लिखित गराउनुहुन्छ भने लिखित, मौखिक गराउनुहुन्छ भने मौखिक ग्यारेन्टी लिएर हामी मत माग्छौँ 84मा।
यो कन्फर्म छ कि गठबन्धन गर्नुहुन्न र 84मा नेपाली कङ्ग्रेसकै मातहतमा आउनुहुन्छ, यो गारन्टी छ।
तपाईँको लोकप्रिय यो च्यानल टिभी मार्फत म के कुरा तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु भने तपाईँहरू ढुक्क हुनुहोस्, 84मा हाम्रो कुनै किसिमको कुनै पनि दलसँग गठबन्धन हुँदैन।
भनाइको अर्थ 84मा नेपाली कङ्ग्रेस सिङ्गल आउँछ एकदमै।
एकदम एकदम
ल अब अन्तमा शेखर भण्डारीज्यू, जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख र नगरवासीलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। अन्त्यमा चाहिँ मैले चाहिँ जुन हिजो आफ्नो सामाजिक सञ्जाल मार्फत आदरणीय नगर प्रमुखलाई सम्बोधन गर्दै केही विषयहरू उहाँलाई औँल्याउन खोजेको छु, त्यो विषयलाई उहाँले अत्यन्त सहज पूर्वक कुनै पनि अहङ्कार बिना मैले सम्बोधन गरेको विषय म लगायत हामी सबैले सम्बोधन गरेको, पुरा नगरवासीले सम्बोधन गरेको भनेर उहाँले बुझ्नु पर्यो सर्वप्रथम त। र यो विषयलाई उहाँले छिटोभन्दा छिटो एउटा सार्वजनिक सुनवाईको कार्यक्रमको मिति घोषणा गरेर सम्पूर्ण नगरवासीलाई सूचना दिएर, सूचित गरेर, मिति र स्थान तोकेर सम्पूर्ण नगरवासीलाई बोलाउनु हुनेछ र नगरवासीको मनमा लागेका विषयहरूको उहाँले सम्बोधन गरिदिनु हुनेछ भन्नेमा म ढुक्क छु। र अन्त्यमा सम्पूर्ण यो मेरो विषय मात्रै होइन, सम्पूर्ण नगरवासीको विषय हो। सम्पूर्ण नगरवासीहरूले यो विषयमा ऐक्यबद्धता जनाउनु हुनेछ भन्ने अपेक्षासहित तपाईँहरूको यो लोकप्रिय टिभी नेसनल टिभीलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
नमस्कार।